चैतन्य नमस्कार। राष्ट्रिय नीति संवादको 13औं श्रृङ्खला अर्थात् यसको मूल शीर्षक नै रहेको छ नीतिदेखि समृद्धिसम्म राष्ट्र निर्माणको सार्थक यात्रा। यही भदौ 27 र 28 गते काभ्रेको धुलिखेल स्थित होटल हिमालय दृश्यमा आयोजना हुने राष्ट्रिय चिन्तन, जहाँ राजनीति, परराष्ट्र, अर्थतन्त्र, राष्ट्रिय सुरक्षा, राष्ट्रिय सार्वभौमिकतादेखि लिएर सूचना प्रविधिदेखि लिएर आन्तरिक शान्ति हुँदै बाह्य समृद्धिसम्मका विहङ्गम विषयहरू समेटिनेछन्, जसमा प्रकृति पर्यावरणदेखि लिएर हाम्रो भाषा, कला, सभ्यता, संस्कृति हुँदै जीवनका बहुआयामिक विषयमा सघन र गहन छलफल हुनेछन्। यसका सहभागीहरूमा पनि नेपालका स्थानीय तहदेखि लिएर प्रादेशिक संरचनासम्मका जनप्रतिनिधिहरू हुँदै विशेष गरी निजामती प्रशासनका उपल्लो तहका कर्मचारीहरू पनि सहभागी हुनुहुनेछ र सहभागिताका दृष्टिकोणले यो यति महत्त्वपूर्ण श्रृङ्खला हुनेछ कि जो आवासीय श्रृङ्खलामा यहाँहरूले प्रत्यक्ष र परोक्ष रूपमा बिहानको सूर्योदयमा योग जस्तो आफ्नो शरीरलाई तन्दुरुस्ती राख्नेदेखि लिएर दिनभरिका विभिन्न सत्रहरूमा आत्मलाभ संवाददेखि लिएर बहु संवादका विविध आयामहरूमा चर्चा हुँदै साँझको सांस्कृतिक र साङ्गीतिक साँझसँगै समापन हुने उक्त रचनात्मक र सृजनात्मक कार्यक्रममा यहाँहरूलाई पनि सहभागिताका लागि हार्दिक आह्वान गर्दछु। म पनि यसमा सक्रिय रूपमा 2 दिन नै सहभागी हुनेछु। नमस्कार।